हिजो बेलुकासम्म पनि म प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन र अहिले बिहानसम्म पनि यो होइन। निश्चय पनि यो नागरिकको सरकार थियो, सरकार हो। 76 जनाले रगत बगाइसकेपछि नागरिकको तर्फबाट बनाएको सरकार हो र यो सरकारको म्यान्डेट भनेको निर्वाचन गराउने म्यान्डेट हो। यसमा दुई मात्र होइन, सुशासन कायम गर्ने पनि हो। यो सरकारको अङ्ग रहँदै गर्दाखेरि राजनीतिक दलको सदस्य बन्न पाइँदैन भन्ने कुरा चाहिँ भनिएको होइन। राजनीतिक दलको सदस्य बनेका मान्छे चाहिँ सरकारको अङ्ग बन्न भएन भन्ने कुरामा चाहिँ स्वयं तपाईँ हामी सबैले भनिरहेको हो।
उस्तै उस्तै हो नि त कुरा भनेको त।
कुलमान घिसिङ दाजुसँग भएको सहमति चाहिँ उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनाएर उहाँका सबै राजनीतिक अभियन्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजन गरेर लिएर जाने भन्ने कुराको सहमति, औपचारिक सहमति भइसकेको छ। प्राविधिक रूपमा मैले त्यही दिन सहमति भएको भोलिपल्ट पनि बोलेको थिएँ, यहाँलाई कतिको याद छ होला। अब सरकारबाट राजीनामा दिएर राजनीतिक जिम्मेवारीलाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ नै यो नै यतिखेरको मुख्य दायित्व हुन्छ उहाँको, मैले भनेको त्यतिखेर पनि भनेको थिएँ। त्यो प्रक्रिया हिजो बेलुका टुङ्गिएको छ र हिजो बेलुका टुङ्गिएर अब उहाँ चाहिँ पूर्ण रूपमा यो राजनीतिक जिम्मेवारी सम्हाल्ने पाटोमा अगाडि बढ्दै जाँदा हिजो बेलुकासम्म पनि म प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन र अहिले बिहानसम्म पनि यो होइन, किनकि उहाँले शपथ होइन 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 होइन, उहाँले शपथ खाएपछि पो उहाँ औपचारिक रूपमा हुनुहुन्छ त।
होइन त उहाँले राजीनामा दिइसकेपछि अब म भएँ भन्न त सक्नुहुन्थ्यो नि त, उहाँले त्यो पनि भन्नु भएन नि त।
नैतिक रूपमा त त्यही दिन भइसक्यो जुन दिन हामीले उहाँसँग सहमति गरिसक्यौँ, उहाँहरूसँग सहमति गरिसक्यौँ। त्यो त अकाट्य कुरा हो। सिर्फ प्राविधिक पाटोमा कुरा गर्नुपर्ने भएको हुँदा
होइन, पार्टी उज्यालो, पूर्व उज्यालो नेपालको पार्टीका कयौँ नेताहरूलाई जुन तपाईँले सहमहामन्त्री पद पनि दिइसक्नुभयो, उहाँले लिनु भएन अरे, उहाँहरू त अझ पनि यो पार्टीमा आउन तयार नभएको, अझ ब्याक हुनुहुन्छ कि भन्ने शङ्का देखिन्छ कि यहाँ।
होइन होइन, त्यस्तो होइन।
अब बालेन समूहकाले त केन्द्रीय सदस्य दिइसक्नुभयो, उहाँहरूलाई किन ढिलाइ भइरहेछ?
कसलाई होइन, कसलाई सहमहामन्त्री दियो, कसलाई पदाधिकारी दियो, कसलाई केन्द्रीय सदस्य दियो भन्ने कुरा तत्तत्का कुराहरू हुन्। यी सबै शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्दै गर्दा, समायोजन गर्दै गर्दा हामीले उहाँहरूको सम्मानपूर्वक व्यवस्थापन गर्ने पाटोमा हामीले गर्नुपर्ने थुप्रै त्यागहरू गरेकै कारण न कुलमान दाजुलाई हामीले उपसभापति बनाएका छौँ र पार्टीको संयन्त्रमा उहाँसँग जोडिएका संयन्त्रका साथीहरूलाई हामीले व्यवस्थापन गर्ने पाटोमा काम गरेका छौँ। तर अब कुलमान दाजुको चाहिँ आफ्ना दायरा हुन्छन्, लिमिटेसन छन्, बाध्यता होलान्, त्यहाँभित्र थुप्रै असन्तुष्टिहरू होलान्, कैयौँ मान्छेहरू त्यहाँ जोडिएका होलान्, अनि उहाँहरू सबैको चित्त बुझाउनु पर्ने होला। उहाँले ती सबै कुराहरू अहिलेसम्म चाहिँ उहाँले बुझाउने हो, उहाँको टिमभित्र भएका साथीहरूको चित्त त उहाँले बुझाउने हो नि त।
त्यो कसले बुझाउने? कुलमानले बुझाउने कि अब तपाईँहरूले बुझाउने?